साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सरकारको लोकप्रियता देखेर केही पक्ष आत्तिएको प्रधानमन्त्री ओलीको भनाई। सरकार परिवर्तन हुने हल्लाका पछाडि नलाग्न आग्रह। धनुषाको धनौजी गाउँपालिकाका अध्यक्ष कार्यकक्षमै मदिरामा लट्ठ, गाउँपालिका परिषद नहुँदा कर्मचारीले तलब पाएनन्। र सुनसरीमा यस वर्ष धान उत्पादनमा कमी, समयमै मलबिउ नपाउँदा उत्पादन घटेको कृषकको भनाई। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको लोकप्रियता देखेर केही तत्व अत्तालिएको आरोप लगाउनु भएको छ। वर्तमान सरकारको लोकप्रियतालाई देखेर आत्तिएका विभिन्न पक्षले सरकार परिवर्तनको हल्ला चलाए पनि त्यो सत्य नभएको उहाँको दावी छ। ताप्लेजुङको फङताङ लुङ गाउँपालिका वडा नम्बर 6 घुन्सामा स्थापित सामुदायिक स्वास्थ्य इकाई भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकार मुलुकको समृद्धिका लागि चौतर्फी रूपमा लागेको बताउनुभयो। एक फरक प्रसंगमा ओलीले छिमेकी मुलुकसँगको सम्बन्धलाई सुदृढ गर्ने नीति सरकारले लिएको बताउनुभयो। छिमेकी मुलुक भारतसँग मिचिएको भूमि फिर्ता लिन गरेको प्रयास, भारत र चीन दुवैसँगको सम्बन्धलाई अझै सुधार, बन्द नाका खोल्ने जस्ता कार्यले वर्तमान सरकार सफल हुँदै गएको ओलीको दावी छ। गुन्सा जस्तो दुर्गम गाउँ आगामी 3 वर्षमा नै सुगममा परिणत हुने बताउँदै प्रधानमन्त्री ओलीले यस क्षेत्रको विकासका लागि यातायात लगायत पूर्वाधार निर्माणमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। इलाम जाने कार्यतालिका भए पनि प्रधानमन्त्री ओली ताप्लेजुङबाटै काठमाडौँ फर्कनु भएको छ। धनुषाको धनौजी गाउँपालिकामा समयमै परिषद नभएपछि पालिकाका कर्मचारीहरूले लामो समयदेखि तलब पाउन सकेका छैनन्। गाउँपालिका अध्यक्ष बद्रीनारायण सिंहले मदिरा सेवन गरी गैरजिम्मेवारपन देखाएपछि कर्मचारी पीडित भएका हुन्।
धनुषाको धनौजी गाउँपालिकाका अध्यक्ष बद्रीनारायण सिंहले मदिरा सेवन गर्दै गैर जिम्मेवारीपन देखाएपछि कर्मचारीहरूले लामो समयदेखि तलब पाएका छैनन्। पालिकाका कर्मचारीहरू विगत 7 महिनादेखि तलबविहीन बनेका छन्। 5वटा वडा रहेको धनौजी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षको मत भिन्नताका कारण परिषद समेत हुन सकेको छैन। यता 3 वडा अध्यक्षले गाउँपालिका अध्यक्षसँग कोरोना कालमा खर्च गरेको रकमको हिसाब किताब नगरेसम्म परिषद हुन नदिने अडान लिएपछि असार मसान्तभित्र गर्नुपर्ने परिषद अहिलेसम्म हुन सकेको छैन। असारदेखि आफूहरूले तलब भत्ता, सञ्चय कोष, कोरोनामा खटिएको भत्ता, दशैं भत्ता लगायतका सुविधाहरू नपाएको भन्दै कर्मचारी आन्दोलित बनेका छन्।
बारम्बार पटक पटक पोहोर साल पनि हामी दसैँदेखि लिएर होइन पनि तलब खाएन, पोहोर साल पनि यही हालतबाट हामी सिडिओ कार्यालयमा पनि गएको छौँ होइन। त्यसको एउटा के भन्छ उसमा फोटोकपी यहाँदेखि लिएर के भन्छ नि पनि बुझाए, प्रदेशसम्म पनि बुझाएको छ होइन। गत त्यहाँ 4-3 वर्षदेखि हामीहरूको यही हालत छ। 3 महिनामा, 4 महिनामा, 6 महिनामा, 8 महिनामा तलब खाने, यो त कहीँ पनि सिस्टम छैन। उहाँहरूको बाँडफाँड नमिल्यो भने के हामी चाहिँ के तलब नखानु?
करिब 6 महिनादेखि तलब भत्ता नपाएपछि कर्मचारीले गाउँपालिकामा तालाबन्दी गरेका छन्। यता गाउँपालिका अध्यक्ष बद्रीनारायण सिंहले परिषद हुन नसक्दा तलब खुवाउन नसकेको बताएका छन्। केही वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूको व्यक्तिगत स्वार्थका कारण परिषद हुन नसकेको सिंहको आरोप छ।
जेठ 15 गतेदेखि तपाईँहरू केही चलाउनुहुन्न। अखारमा 25 गते, 26 गते चलाउनु भयो। त्यसले गर्दा धेरै कुराहरू तपाईँको मूल्याङ्कन, व्यवस्थापन र तिनीहरूको भुक्तानी पनि बाँकी होला।
नेपाल सरकारले असार 10 गतेभित्र सबै स्थानीय तहलाई परिषद गर्न निर्देशन दिए पनि धनौजी गाउँपालिकाले आदेशको अटेर गर्दै संघीयताको खिल्ली उडाएको कर्मचारीको भनाइ छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
कोरोना जोखिमका कारण बढ्दै गएपछि सरकारले गरेको लकडाउनका कारण समयमै कृषकले मलबिउ नपाउँदा सुनसरीमा यस वर्ष धान उत्पादनमा कमी आएको छ। पानबारी मन्सुली चामल उत्पादनका लागि प्रख्यात रहेको धरानको पानबारीमा धान उत्पादन घटेको हो।
देशमै पानबारी मन्सुली चामल उत्पादन हुने क्षेत्रका रूपमा प्रख्यात सुनसरीको धरान उपमहानगरपालिका स्थित पानबारीमा गत वर्ष फौजी किराको प्रकोपले गर्दा धान उत्पादनमा कमी आएको थियो भने यस वर्ष कोरोना जोखिमका कारण सरकारले गरेको लकडाउनका कारण कृषकले समयमै मलबिउ नपाउँदा धान उत्पादनमा कमी आएको छ। कृषकले गरेको मेहनत अनुसार उत्पादन नभएपछि उनीहरू चिन्तित बनेका छन्।
60 मुरी फल्थ्यो, अहिले 40 41 मुरी मात्रै भयो। खोइ अब के कारणले हो, भुस पनि निस्केन।
मल खाद पनि नपाएर। अर्को कुरा के छ भने अब खेतीयोग्य जमिन जति सबै पलटिनमा गए। अनि अर्को कुरा पानी बेसी आउँदा उत्पादन कम हुन्छ, पानी ठिक्क पर्दा चाहिँ उत्पादन बढी हुन्छ। यो चाहिँ कस्तो भने सिमसार खेतीहरूमा चाहिँ पानी आयो भने कम हुन्छ।
2 वर्ष अघि नै सरकारले पानबारीलाई कृषि पकेट क्षेत्र घोषणा गरेको छ, तर तिनै तहका सरकारले कृषकको समस्यालाई चासो नदिएको उनीहरू बताउँछन्। सरकारले कृषि पकेट क्षेत्र घोषणा गरे पनि कृषि क्षेत्रमा प्रशस्त बजेट उपलब्ध गराउन सकेको छैन। कोरोना महामारीका बीचमा सरकारले मल बिउ उपलब्ध गराउन नसक्दा कृषकले अन्यत्रैबाटै खरिद गर्नु परेपछि लागत मूल्य पनि बढेको छ।
किसानहरूले इटहरीको सहकारीहरू, यस्तो नेसनल ट्रेडिङको जो सदस्यहरू थिए यी सदस्यहरू भएका सहकारीमा गएर एक एक बोरा लिन जाँदाखेरि एकदम महँगो, अत्यन्त महँगो त्यो धानबारीमा चाहिँ मल लगाए र त्यो मलले उत्पादन भएको त भयो, तर उत्पादन त यसपालि कुनै पनि रोगहरू धानमा लागेन, तर त्यो मलको कारणले गर्दाखेरि लागत मूल्य चाहिँ अलिकति बढेको अवस्था छ अहिले।
कृषि पकेट क्षेत्र घोषणा गरेको स्थानमा उपमहानगरले चासो दिई जीवनस्तरलाई सहज पार्नुपर्ने कृषकको भनाइ छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना प्रभावित तथा विपन्न किसानलाई कृषि पेशामा आत्मनिर्भर बनाउने उद्देश्यले कञ्चनपुरको बेदकोट नगरपालिकाले सबै वडाहरूलाई तरकारी पकेट क्षेत्र निर्धारण गरेको छ। कृषिलाई प्राथमिकतामा राखेर काम थालेपछि कृषकहरू उद्यमशीलतातर्फ आकर्षित भएका हुन्।
कञ्चनपुरको बेदकोट नगरपालिका र युएनडिपीको सहयोगमा स्विच नेपालले नगरभित्र रहेका 400 बढी कोरोना प्रभावित तथा विपन्न किसानलाई कृषि पेसामा आत्मनिर्भर बनाउने उद्देश्यले सबै वडाहरूलाई तरकारी पकेट क्षेत्र निर्धारण गरिएको छ। कोभिड-19का कारण स्वदेश तथा विदेशमा रोजगारी गुमाएका युवाहरू तथा दलित, गरिब र विपन्न वर्गका साथै एकल महिलालाई सहयोग पुग्ने गरी कार्यक्रम लागू गरिएको हो। कार्यक्रमबाट नगरपालिकाका 10वटै वडाका 420 जना किसानहरू लाभान्वित भएका छन्।
स्विट नेपाल हो, सहयोग मिलल वहाँ से, मैं गजब खुसी बाटो। अपना बनाऊँ अब अखी झन् वहाँ से सहयोग मिलल झन् खुसी भई।
कार्यक्रमले बेदकोटका 10वटै वडाका कोभिड प्रभावित र लक्षित वर्गका किसानलाई उद्यमी बनाउने लक्ष्य लिएको छ।
र यस अन्तर्गत चाहिँ हामी बेदकोट नगरपालिकाका 10वटै वडाका हामीले कोभिडबाट जुन रोजगारी गुमाएर नेपाल फर्केका, बेदकोटमा फर्केका व्यक्तिहरूलाई र त्यसै गरेर अर्को चाहिँ हामीले एकल महिलाहरूलाई, युवाहरूलाई र दलित तथा जनजाति समुदायका व्यक्तिहरूलाई चाहिँ हामीले लक्षित गरेर हामीले 405 जनालाई हामीले प्रत्यक्ष रूपमा चाहिँ रोजगारी सिर्जना गर्ने, एउटा उद्यमी बनाउने भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
विश्वव्यापी महामारीको प्रभावबाट वैदेशिक रोजगारबाट फर्किएका नागरिकलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिएको र युवाहरूले स्वदेशमै केही गरून् भन्ने उद्देश्यले नगरपालिकाले समेत सहकार्य गरेको छ।
हामीले चाहिँ यहाँका वैदेशिक रोजगारबाट फर्केर आएका व्यक्तिहरू र महिलाहरूका निमित्त, हामीले युवा वर्गहरूका निमित्त यो जुन पकेट क्षेत्र हामीले गरेका छौँ, यो च्याउ खोज्न आउने व्यक्तिहरू यो वार्ड नम्बर 3 र 4 मा आउन् र यो च्याउ हामीले चाहिँ यहाँ उत्पादन गरेका छौँ भनेर बजारका निमित्त पनि उहाँहरूलाई त्यस्तो समस्या नहोस् भन्ने हिसाबले हामीले त्यसरी गरेका छौँ।
कोभिड-19 प्रतिक्रिया तथा पुनर्लाभ परियोजना अन्तर्गत नगरपालिकाको वडा नम्बर 1 र 2 मा आलु उत्पादन, 3 र 4 मा च्याउ उत्पादन, 5 र 6 मा खुर्सानी उत्पादन, 7 र 8 मा लसुन उत्पादन र 9 र 10 मा प्याज उत्पादन गर्ने लक्ष्य राखिएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
लमजुङ सदरमुकाम बेसी शहरमा रहेको लमजुङ जिल्ला सामुदायिक अस्पताल थप 5 वर्षका लागि पुरानै व्यवस्थापनमा सञ्चालन हुने भएको छ। पुरानो सम्झौता खारेज भई प्रदेश सरकार मातहतमा गएको जिल्ला अस्पताल थप 5 वर्षका लागि पुनः मानव विकास तथा सामुदायिक सेवा HDCS लाई व्यवस्थापनको जिम्मा दिइएको हो। नेपाल सरकारको स्वामित्वमा 15 शैय्या रहेको जिल्ला अस्पताल 2058 सालबाट 60 शैय्याको बनाई HDCS को व्यवस्थापनमा सञ्चालन हुँदै आएको हो।
सामाजिक विकास मन्त्रालय र मानव विकास तथा सामुदायिक सेवा एसडिसिएस बीच 5 वर्षको सम्झौता भई अस्पताल सञ्चालनमा आएको छ। 2058 सालमा नेपाल सरकार र मानव विकास तथा सामुदायिक सेवा एसडिसिएस बीच सम्झौता भई लमजुङ जिल्ला सामुदायिक अस्पताल सञ्चालनमा रहिरहेको थियो।
प्रदेश सरकारसँग भएको सम्झौतामा केही नयाँ शर्त राखिए पनि अधिकांश शर्तहरू यसअघि नेपाल सरकारसँगको सम्झौता अनुरूप भएको अस्पतालले जनाएको छ। साबिक लमजुङ जिल्ला सामुदायिक अस्पतालको नाम परिवर्तन गरी जिल्ला अस्पताल लमजुङ कायम भएको छ भने प्रदेश सरकारको निगरानी र HDCS को आन्तरिक व्यवस्थापन हुने सम्झौतामा उल्लेख छ।
अस्पतालको नाम लमजुङ जिल्ला सामुदायिक अस्पताल थियो भने अहिले नयाँ सम्झौतामा चाहिँ अस्पतालको नाम जिल्ला अस्पताल लमजुङ भनेर रहनेछ र अस्पतालले दिँदै आइरहेको सेवाहरूलाई अझै प्रभावकारी बनाउने र 5 वर्षभित्रमा चाहिँ अस्पतालको सेवाहरू थप गर्दै लग्ने।
HDCS को व्यवस्थापनमा सञ्चालित जिल्ला अस्पताल मध्ये लमजुङ जिल्ला अस्पताल सेवा प्रवाह र उपकरणमा उत्कृष्ट रहेको भन्दै प्रदेश सरकारले पुनः 5 वर्षका लागि व्यवस्थापनको जिम्मा दिएको हो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश नम्बर 1 मा दुर्घटना तथा विभिन्न रोगका कारण अपाङ्गता भएका व्यक्तिहरूका लागि खेल खेल्न सकिने खालको रफ राइडर व्हीलचेयर वितरण गरिएको छ। राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज काठमाडौँको सहयोग तथा स्पाइनल इन्जुरी संघ प्रदेश 1 को सहकार्यमा 17वटा व्हीलचेयर वितरण गरिएको हो। इटहरीमा एक कार्यक्रम गरी धनकुटा, सुनसरी, मोरङ र तेह्रथुम जिल्लाका 17 जना अपाङ्गता भएका व्यक्तिहरूलाई प्रति व्यक्ति 1 लाख बराबरको व्हीलचेयर वितरण गरिएको हो।
हामीलाई राष्ट्रिय अपाङ्ग समाज पुनर्स्थापना समाज अनानगरबाट जुन व्हिलचेयर हामीले पायौँ सुगम सरहरू मार्फत, त्यसका लागि हामी उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो खालको व्हिलचेयर जुन आज हामीले पाएका छौँ, यो चाहिँ एकदम तपाईँको कच्ची बाटोमा जस्तोसुकै सडकमा पनि कुदाउन सकिने खालको व्हिलचेयर हो। अब पिचैमा मात्र हिँड्न पर्दैन हामीले, अब कच्ची सडकमा पनि यो व्हिलचेयर लिएर हामी जान सक्दछौँ।
प्रदेश नम्बर 1 मा अपाङ्गता भएका व्यक्तिहरूलाई खेलप्रति रुचि जगाउन राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज काठमाडौँले विभिन्न कार्यक्रम पनि गर्दै आएको छ।
प्रदेश नम्बर 1 को स्पाइनल कर्ड इन्जुरीहरूको संस्थालाई चाहिँ मैले प्रदेश 1मै व्हिलचेयर खेलकुदको विकासको लागि भनेर आज 17 थान रफ राइडर नामको व्हिलचेयरहरू दिएको हो। 1 लाख रुपियाँ जति लगभग पर्छ। त्यही भएर 17-20 लाख बराबरको सामग्री चाहिँ आज यसरी वितरण यहाँ हुँदैछ।
समाजले नेपालका 62 जिल्लाका खेलकुदका लागि उपयुक्त हुने व्हीलचेयर वितरण गरेको जनाएको छ। लमजुङका भिर पहराहरूमा परम्परागत भिर माहुरीको मह शिकार सुरु भएको छ। लमजुङमा सामान्यतया प्रत्येक वर्ष वैशाख, जेठ र मङ्सिर महिनामा भिर माहुरीको मह शिकार हुने गर्दछ। सिजन सुरु भएसँगै जिल्लाको घनपोखरा, ताघ्रिङ, नाइचे, सेउरुङ, भुजुङ, दुधपोखरी, दोर्दी लगायतका भिर पहराहरूमा भिर माहुरीको शिकार सुरु भएको हो। मह शिकार गर्ने प्रचलन धेरै पुरानो रहे पनि पर्यटक आकर्षणका लागि पछिल्ला वर्षहरूमा हनी हन्टिङ फेस्टिभलका रूपमा पनि मह शिकार हुँदै आएको छ।
मह शिकार गर्दा शिकारीलाई जोखिम भए पनि हेर्नेहरूले भने भरपूर मनोरञ्जन लिने गर्दछन्। भिर पहरामा पाइने मौरीको संरक्षणका साथै उचित तरिकाबाट मह शिकार गरिए स्थानीय गाउँलेको आम्दानी समेत बढ्ने व्यवसायीहरू बताउँछन्। लमजुङका प्राय गुरुङ बस्ती रहेको ठाउँहरूमा भिरमौरी रहेका छन्। झण्डै 1500 देखि 2500 मिटरको उचाइका पहराहरूमा भिरमौरी पाइन्छन्। भिरमौरीको महबाट लाखौं रुपैयाँ आम्दानी हुन सक्ने भए पनि संरक्षण र बजारीकरणको उचित व्यवस्था नभएको स्थानीयको भनाइ छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। सरकारको लोकप्रियता देखेर केही पक्ष आत्तिएको प्रधानमन्त्री ओलीको भनाई। सरकार परिवर्तन हुने हल्लाका पछाडि नलाग्न आग्रह। धनुषाको धनौजी गाउँपालिकाका अध्यक्ष कार्यकक्षमै मदिरामा लट्ठ। गाउँपालिका परिषद नहुँदा कर्मचारीले तलब पाएनन्। र सुनसरीमा यस वर्ष धान उत्पादनमा कमी। समयमै मल बिउ नपाउँदा उत्पादन घटेको कृषकको भनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।